हेलो नमस्ते, मकालु अनलाइनमा हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। आज चाहिँ हामी मकालु अनलाइनको कार्यालयमा छौँ र एक अतिथि निम्त्याएको छु। मेरो अतिथि हुनुहुन्छ चिचिला गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बो शेर्पा। उहाँलाई यहाँ निम्त्याउनुको अर्थ एउटै हो कि उहाँहरू भर्खरै मात्रै भारत भ्रमण सकेर आउनु भएको छ। संखुवासभाका केही स्थानीय तहका प्रमुखहरू र केही त कर्मचारीहरू समेत भारत भ्रमण गइसक्नु भए पछाडि धेरैले भन्दा पनि केहीले चाहिँ फेसबुकतिर अथवा चियागफतिर केही चर्चाहरू सुनियो, जस्तो भारत भ्रमण नै किन होइन, के का लागि, त्यसमा केहीले आशंका के कस्ता पनि कुरा काटे भने भारतको लगानीमा बन्दै गरेको अरुण तेस्रो जलविद्युत आयोजना सँगसँगै चासो राखेका अन्य जलविद्युत आयोजनाहरू जस्तो अप्पर अरुणकै कुरा भयो, ती लगायतका परियोजनाहरूको सहजीकरणका लागि भारतीय लगानीकर्ताहरूको अथवा भारत सरकारको इन्ट्रेस्टमा चाहिँ गएका हुन्, यो राम्रो भएन भन्ने जस्ता कुरा पनि काटियो। यति मात्रै नभएर केहीले चाहिँ अब स्थानीय सरकारको पैसा सके भन्ने खालका कुराहरू पनि आए। यो विषयमा चाहिँ खास कुरो के हो भनेर बुझ्नको लागि चाहिँ चिचिला गाउँपालिकाका अध्यक्ष जो भर्खरै त्यही भ्रमण टोलीमा समावेश भएर सहभागी भएर आउनुभएका चिचिला गाउँपालिकाका अध्यक्षसँग स्पष्ट हुनको लागि खास उहाँलाई बोलाएको छ। आउनुहोस्, यिनै विषयमा कुरा गरौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले अहिले भर्खर भने नि, केहीले चाहिँ यो चाहिँ भारतको इन्ट्रेस्टमा गएको हो कि अथवा त्यहाँ गएर चाहिँ के गरे भन्ने खालका चाहिँ जिज्ञासा पनि राखे क्या। यो कुरा आइरहँदाखेरि तपाईँहरूकै मुखबाट पनि स्पष्ट सुन्न पाउनुपर्छ भनेर खास तपाईँलाई निम्त्याएको छु। खास भ्रमण के का लागि थियो यो विषयमा बताइदिनुहोस् न।
धन्यवाद। जुन यो चाहिँ एउटा चासोको विषय अथवा नागरिकहरूले चाहिँ यो चासो लिनु एकदम स्वाभाविक चाहिँ कुरा हो। यो हाम्रो भ्रमण भन्ने कुरा चाहिँ के हो भन्ने कुरा भन्नुपर्दा चाहिँ यो भारतीय दूतावासबाट चाहिँ हामी त्यहाँ चाहिँ भ्रमण गर्ने अथवा भ्रमण अवलोकन गर्ने कार्यक्रम हाम्रो मिल्यो। यो कसरी मिल्यो भन्ने सन्दर्भमा चाहिँ गत साल हाम्रो चाहिँ हामीले भारतीय दूतावासमा हामीले केही चाहिँ विकासको कुराहरू हामीले उहाँहरूलाई प्रस्ताव गरेका थियौँ र प्रस्ताव सँगसँगै हामीले एउटा दिदिङ आबी विद्यालय चाहिँ भवन निर्माण गर्ने कुराहरू हाम्रो चाहिँ गाउँपालिका र दूतावाससँग सम्झौता भएअनुसार हामीले त्यहाँ चाहिँ एउटा शिलान्यास कार्यक्रममा दूतावासबाट हाम्रो फर्स्ट सेक्रेटरी अविनाश सर आउनुभएको थियो र सँगसँगै मैले अरू अन्य पालिकाको चाहिँ प्रमुखज्यूहरूलाई पनि बोलाएँ। हाम्रो गाउँपालिकाको चाहिँ चिचिला गाउँपालिकाको जनप्रतिनिधि, राजनीतिक दल, अन्य साथीहरू त थियो नै। त्यही बखत चाहिँ हामीले जबकि शिलान्यास कार्यक्रम गरिसके पश्चात बेलुका हाम्रो चिया गफमा कम्तीमा हामी एउटा चाहिँ नेपालको दुर्गम ठाउँमा हामी चाहिँ यसरी चाहिँ एउटा स्थानीय सरकारको हामी चाहिँ एउटा नेतृत्व गरिराखेका छौँ र सँगसँगै अझ विद्यालय सँगसँगै हामीले एउटा रोजगार सिर्जना गर्ने र एउटा व्यावसायिक रूपमा चाहिँ हामीले आफ्नो जनतालाई कसरी चाहिँ एउटा कृषि क्षेत्रमा चाहिँ हामीले अगाडि बढ्न सकिन्छ भन्ने एउटा चिया गफमा छलफल चल्दा अब यस्तो खालको चाहिँ हामीलाई अलिकति हामी प्राय सुन्ने कुरा र केही पढेको कुराहरूलाई मात्रै हामी लागू गरिराखेका छौँ। प्रत्यक्ष रूपमा हामीले ठुल्ठुलो फार्महरू घुम्ने अवसर पनि पाएन। अब त्यो पनि हाम्रो चिचिला गाउँपालिका जस्तो चाहिँ एउटा आन्तरिक आय स्रोत चाहिँ कम भएको चाहिँ पालिकाले त त्यो अवसर त हाम्रो नागरिकले पाउँदैन अथवा हामी नेतृत्व गर्ने पाउँदैन भन्ने कुरा चल्दै गर्दा चाहिँ त्यतिखेर हाम्रो चाहिँ अविनाश सरले भनौँ हाम्रो दूतावासको चाहिँ फर्स्ट सेक्रेटरी उहाँले भन्यो त्यस्तो अपर्च्युनिटी हाम्रो दूतावासले नै कहिलेकाहीँ त्यस्तो चाहिँ भयो भने कुनै त्यस्तो आग्रह भयो भने हाम्रो त्यस्तो कार्यक्रम नै हामी गर्न चाहिँ सक्छौँ, त्यही पनि हेरौँला भन्ने कुरा चाहिँ चल्यो। त्यो चल्ने क्रममा चाहिँ हाम्रो खातबारीको नगरपालिकाको मेयर साहब पनि हामी सँगै थियौँ र सँगसँगै उहाँले नम्बर लाने एउटा सम्पर्क नम्बर आदान प्रदान गर्ने कुराहरू भए पश्चात पछि उहाँले चाहिँ दूतावासमा त्यो खालको कार्यक्रम उहाँले चाहिँ त्यो प्रस्ताव हाम्रो प्रस्ताव त्यहाँ उहाँले पेस गर्नुभएछ। भइसके पछाडि चाहिँ हाम्रो खातबारी नगरपालिकाको मेयर साहबसँग चाहिँ लु त्यसो भए तपाईँहरूले गरेको कुरामा मैले केही प्रोसेस अगाडि बढाएँ, अब त्यसो भए कतिजना जाने के छ तपाईँले चाहिँ एउटा यसको चाहिँ तपाईँले सहजीकरण गर्नु पऱ्यो भन्ने कुराहरू उहाँले प्राप्त भइसके पछाडि चाहिँ उहाँले चाहिँ हाम्रो खातबारी मेयर साहबले भन्नुभयो लु हामीले राखेको कुराहरू चाहिँ उहाँहरूले चाहिँ प्रस्ताव अगाडि बढेछ, अब भए हामी सङ्खुवासभाको केही पालिका पाँचवटा गाउँपालिका के अरे नगरपालिका गाउँपालिका हामी जाउँ त त्यसो भए भन्ने खालको कुरा आइसके पछाडि ल ठिकै छ भन्ने कुरा हाम्रो अगाडि बढ्यो र मैले आफूले प्रस्ताव पनि गरेको थिएँ त्यतिखेर। त्यसो भए हाम्रो चाहिँ केही चाहिँ अगुवा कृषक एकजना र चाहिँ पालिका अध्यक्ष अनि भए सम्भावना भए चाहिँ हाम्रो कृषि प्राविधिकको चाहिँ शाखा प्रमुख लगायत हाम्रो चाहिँ जनप्रतिनिधिबाट चाहिँ एउटा आर्थिक विकासको संयोजकलाई नै हामी त्यसो एडजस्ट गर्न सकिन्छ भने त्यो पनि लैजाउँ भन्ने हामीले प्रस्ताव गरेको थियौँ। तर चाहिँ त्यतिखेर के भइदियो भने अब अलिकति ठुलो जनसङ्ख्यामा चाहिँ त्यसरी हामी अलिकति खर्च म्यानेज गर्न सक्दैनौँ। अब अहिले चाहिँ एक एकजना मात्रै अन्य पालिकाले चाहिँ त्यो चाहिँ प्रतिनिधित्व गर्नु पायो भने एकचोटि त्यहाँ चाहिँ तपाईँहरूले घुमेर आउनेसम्म चाहिँ अवलोकन भ्रमण अवलोकन गर्ने कुरा आयो भने फेरि त्यसलाई चाहिँ राम्रो खालको चाहिँ आफ्नो पालिकासँग मिल्दोजुल्दो भने फेरि हामी त्यो कार्यक्रम गरौँला भन्ने कुरा आइसके पछाडि ठिकै छ भन्ने हिसाबमा हामीले गाउँ कार्यपालिकामा हामीले छलफल पनि गऱ्यौँ र त्यसो भए यस्तो यस्तो खालको प्रस्ताव हामीले राखेको थियौँ, आयो। अब यो वर्ष चाहिँ हामीले एउटा पालिकाबाट एकजना मात्रै जाने, अध्यक्षले मात्रै आउनु भन्ने कुरा भइसके पछाडि अब तपाईँहरूलाई पछि अर्को नेक्स्ट टाइम हामी प्रस्ताव पनि राख्छौँ, एकचोटि हेरेर आउँछु भन्ने सल्लाहले चाहिँ एउटा कार्यपालिका निर्णयसहित हामी त्योतर्फ जाने हाम्रो छलफल पनि अगाडि बढ्यो। अब विशेष गरी हामीले त्यहाँ चाहिँ के के को लागि भन्ने कुराहरू हामीले सोध्यौँ। म आफूले पनि हाम्रो दूतावासको चाहिँ सरहरूलाई सोधेँ। अब हामी जाने त कुरा भयौँ, अब हिजो हामीले कृषिको अलिक बढी कुरा गरेको थियौँ, के हो भन्दाखेरि होइन तपाईँहरूले जे कुरा गर्नुभएको थियो त्यही कुरामा हामी कम्तीमा चाहिँ भारत सरकारले चाहिँ त्यो एउटा बृहत रूपमा चाहिँ एउटा कुनै कार्यक्रम गरेको चाहिँ कृषि व्यवसाय लगायत अर्को हाम्रो चाहिँ वेस्ट म्यानेजमेन्टको कुराहरू चाहिँ त्यही सम्बन्धी हो। जम्मा चार, विशेष गरी चारवटा कुरामा चाहिँ त्यहाँ तपाईँहरूको भ्रमण अवलोकन हुन्छ भन्ने कुरा आयो। त्यसमा चाहिँ एउटा चाहिँ अर्बन डेभलपमेन्ट, अर्को हर्टिकल्चर, एग्रिकल्चर र टुरिज्म भनेपछि लगभग त्यस्तै कुरा भने हामीले नै हाम्रो पालिकाले सम्भावना बोकेको त्यस्तै नै हो, त्यसो भएपछि जानुपर्छ भन्ने हाम्रो लाग्यो। र जुन त्यो जाने चाहिँ जब हामी त्यो ठाउँमा जानको लागि चाहिँ हामीलाई निस्वार्थ रूपमा यहाँ जति मान्छेले चाहिँ चिया गफमा भनौँ अथवा सामाजिक सञ्जालमा अथवा समुदाय बिचमा शङ्का उपशङ्का गर्नु स्वाभाविक हो। कम्तीमा अहिले यो ठाउँमा हाम्रो ठाउँमा चाहिँ अरुण तेस्रोको चाहिँ 900 मेगावाटको चाहिँ प्रोजेक्टमा अलिकति छुट मुआब्जा लगायत त्यो ट्रान्समिसन लाइनको विवाद त छ, र पनि सबै कुरा त्यसले नै चाहिँ शङ्का गरेर बोल्नु ठिकै हो। तर त्यो हामी स्वार्थको रूपमा कुनै प्रोजेक्टलाई अथवा कुनै व्यक्तिलाई कुनै संस्थालाई चाहिँ उसको चाहिँ हितको बारेमा हामीले बोल्ने हिसाबले हामीले त्यो स्वार्थबाजीको रूपमा हामी त्यो भ्रमण गरेको होइनौँ। किनकि त्यो निस्वार्थ रूपमा कम्तीमा हिजोको हाम्रो अनुरोधलाई उहाँले पनि दूतावासले चाहिँ कम्तीमा त्यति अनुरोध गर्दा हामी दिउँ न त एउटा अलिकति पछाडि परेको गाउँपालिका अलिकति रिमोट चाहिँ एरियाको पालिकालाई त्यो खालको भन्ने दिउँ हिसाबले हामी त्यहाँ गयौँ। त्यहाँ चाहिँ हामी जाने कुराहरू खाने बस्ने लगायतको हाम्रो आउने जाने अहिले चाहिँ 10 दिनको हाम्रो भ्रमण हो, त्यतिसम्म चाहिँ खाने बस्ने आउने सबै सम्पूर्ण व्यवस्था दूतावासले गरिदिनु भएको छ र त्यो चाहिँ निस्वार्थ रूपमा
अब यसलाई त्यसो भए म बिचमा राखौँ। त्यसो भए त्यो अरूले भने जस्तो त्यो केही स्वार्थ राखेर गइएको होइन। अर्को कुरा खर्च सबै दूतावासले गरे होइन।
सबै दूतावासले गर्नुभएको छ। ल त्यहाँ चाहिँ हामीलाई अझै जाँदा पनि के भइदियो भने सट्टै हामी यताबाट फ्लाइटबाट चाहिँ दिल्ली हुँदै हामी हैदराबाद पुग्यौँ र त्यहाँ पुग्ने बित्तिकै हाम्रो त्यो चाहिँ हैदराबादमा चाहिँ भारत सरकारको एउटा NIRDPR भन्ने एउटा संस्था रहेछ चाहिँ भारत सरकारको। उहाँहरूले चाहिँ उहाँहरूकै त्यो चाहिँ हाम्रो चाहिँ भारत सरकारकै एउटा चाहिँ भनौँ न हाम्रो चाहिँ हो भने नेपालको भने हाम्रो कृषि अनुसन्धान केन्द्र भन्ने जस्तै त्यो ठाउँमा चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ त्यो पिराउने अथवा त्यहाँ चाहिँ हामीले जुन जुन चाहिँ घुम्ने ठाउँको चाहिँ हामीलाई उहाँहरूले चाहिँ एउटा ठाउँ सेड्युल तयार गरेको थियो। त्यहाँ चाहिँ हाम्रो त्यहाँको चाहिँ NIRDPRको चाहिँ हाम्रो त्यहाँको MD director भनौँ न उहाँले चाहिँ हामीलाई सम्पूर्ण रूपमा घुम्ने घुमाउने त्यो खाने बस्नेदेखि लिएर सबै व्यवस्थापन चाहिँ उहाँहरूले गर्नुभयो।
अब ठिक छ, त्यसो भए त्यो के के गर्नुभयो के के हेर्नुभयो भन्ने एउटा एकछिनमा आउँछु। अघि तपाईँले भन्नुभएको थियो यो बिचमा कुरा गर्ने क्रममा तपाईँको पालिकामा चाहिँ कमसेकम एकजना जाऊँ अथवा तपाईँले सोचे जस्तै आर्थिक विकास समिति संयोजक, त्यस पछाडि कृषि प्राविधिकहरू पनि लिएर जाउँ भन्ने सोच थियो भनेर भन्नुभएको थियो। हुन त अब यो कुरा तपाईँसँग जस्ट जोड्न मात्रै खोजेँ, किनभने हाम्रा दर्शकहरूले अन्य पालिकाको त अनि लहरै लागेर कर्मचारी पनि गए त भन्ने खालका पनि अब सोचिरहनु भयो होला होइन। त्यो कुरा तपाईँसँग सम्बन्धित नभएकोले मैले यसैलाई छोडेँ यो कुरा चाहिँ। अब त्यसो भए तपाईँहरू त्यहाँ गएर चाहिँ के सिक्नुभयो, के हेर्नुभयो, अब के हुन्छ क्या, कसरी तपाईँको पालिकामा लागू गर्नुहुन्छ?
यो चाहिँ अघि भने हामीले अब अर्बन डेभलपमेन्टको कुरा मैले त्यति अगाडि बढाइनँ किनकि त्यो अवसर हो, त्यो चारवटा विषयको कुरा भयो। मलाई चाहिँ चिचिला गाउँपालिकासँग मिल्दोजुल्दो चाहिँ के छ भने हर्टिकल्चर, एग्रिकल्चर र टुरिज्म तिनवटा कुरा चाहिँ हामीसँग मिल्दोजुल्दो कुराहरू थियो। जस्तै हैदराबादमा पुगेँ हामी, त्यहाँ चाहिँ वेस्ट म्यानेजमेन्टको कुरा हेर्ने हो भने अब त्यो हाम्रो पालिकामा अहिले त्यो आवश्यकता छैन, र पनि त्यो पछिको भावी चाहिँ समयलाई त्यसलाई पनि आवश्यकता हो भन्ने कुरा एउटा त्यो फन्ड व्यवस्थापनदेखि लिएर त्यसको भोलि चाहिँ फोहोर व्यवस्थापन गर्ने कुराहरू पछि भावी पुस्ताले अथवा भावी समयमा आउने कुराहरू हो।
भनेको फोहोर व्यवस्थापन
त्यो एउटा चाहिँ फाइदै भनिदिउँ, तर तत्काल त्यो लागु हामीसँग चिचिला गाउँपालिकासँग मिल्दोजुल्दो कार्यक्रम त होइन। त्यस पश्चात चाहिँ त्यही हैदराबादकै चाहिँ हाम्रो ठुलो चाहिँ यो फलफुल उत्पादन केन्द्र रहेछ। त्यहाँ पनि हाम्रो भन्ने त्यो के भन्छ हाम्रो चाहिँ अनुसन्धान केन्द्र जस्तै त्यहाँ चाहिँ लगभग उहाँहरूले 700 हेक्टरमा चाहिँ यो आँप चाहिँ खेती गर्नुभएको छ। आँप सँगसँगै अरू अन्य जातिको चाहिँ अम्बाहरू अब लिचीहरू त्यस्तो चाहिँ त्यहीँ हामीले देख्यौँ। त्यहाँ चाहिँ वर्षैभरि चाहिँ त्यो आँपहरू फल्ने, फलिराख्ने, फुलिराख्ने चाहिँ त्यो देखेँ। अब लगभग त्यो चाहिँ फेरि कति रहेछ भने 600 मिटरको चाहिँ उचाइमा चाहिँ भनेपछि अलिक तल्लै क्षेत्र अलिक गर्मी ठाउँ नै रहेछ। अहिले हामी जाँदा नै त्यहाँ चाहिँ 37 डिग्री चाहिँ त्यसको तापक्रम थियो भने त्यो चाहिँ अलिकति चिचिला गाउँपालिकाले चाहिँ त्यो सुट त भएन, र पनि त्यो पनि हेर्ने चाहिँ मौका हामीले अवसर प्राप्त गरेँ। अब त्यस पछाडि हामी जब हैदराबादको दुई ठाउँ हेरिसके पछाडि हामी फेरि चाहिँ हैदराबाद एयरपोर्टबाट हामी पुणे जुन महाराष्ट्र हाम्रो चाहिँ फ्लाइट भयो, अब त्यहाँ चाहिँ पुगिसके पछाडि एउटा महाबलेश्वर चाहिँ पालिकामा चाहिँ हामीलाई उहाँहरूले चाहिँ भिजिट गर्ने कार्यक्रम रहेछ। त्यहाँ चाहिँ ठुलो चाहिँ एउटा स्ट्रबेरी खेती जुन हामी असेलो भन्छौँ, त्यो असेलो खेती चाहिँ लगभग त्यहाँ पनि ठुलो क्षेत्रफलमा चाहिँ उहाँहरूले बृहत रूपमा चाहिँ त्यहाँको किसानहरूले गर्नुभएको छ व्यावसायिक रूपमा। अब त्यो चाहिँ हेर्दाखेरि लगभग त्यो 700-800 मिटरको हाइटदेखि लिएर 1000-1200सम्मको थियो। त्यो चाहिँ लगभग चिचिलाको क्लाइमेटलाई चाहिँ त्यसले भ्याउने अलिकति पहाडी भूभाग त्यस्तै र अलिकति सुक्खा क्षेत्र र सुक्खा क्षेत्रलाई चाहिँ एउटा प्लास्टिक पोखरी बनाएर पनि अफ सिजनमा चाहिँ सिँचाइ गरेर त्यो खेती गर्न सक्ने सम्भावना त्यो चाहिँ उहाँले देखाउनु भयो। र त्यहाँको चाहिँ आर्थिक आयोजन मात्रै होइन कि रोजगारसँग चाहिँ सम्बन्धित त्यहाँ देखेँ। र अर्को त्यो सँगसँगै मौरी पालन र मौरीको चाहिँ महको चाहिँ उत्पादन गर्ने त्यो पालिकामा देख्यो भने सँगसँगै त्यो महाबलेश्वर भन्ने चाहिँ एउटा धार्मिक क्षेत्रको नामबाट चाहिँ नामाकरण गरेको पालिका रहेछ। त्यो चाहिँ एकदम एकदम त्यो चाहिँ भनौँ न धार्मिक हिसाबमा एकदम आस्था बढी चाहिँ धर्म स्थलहरू त्यहाँ आउने, पर्यटकको रूपमा आउने, दर्शन गर्ने, धार्मिक पर्यटकको रूपमा आउने चाहिँ गरेको त्यहाँ पाएँ भने त्यो सँगसँगै एउटा ताल चाहिँ कृष्ण ताल भनेर चाहिँ भन्ने रहेछ त्यहाँ। त्यो तालमा चाहिँ बोटिङ गर्ने लगायतको चाहिँ त्यो सामुदायिक वनभित्र पनि पर्ने र व्यक्तिको केही जग्गाहरू पनि पर्ने रहेछ। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो टुरिज्मको रूपमा चाहिँ ठुलो डेभलप गर्नुभएको रहेछ त्यो पालिकाले। र त्यो पालिकाको क्षेत्रफल हेर्ने हो भने 19 वर्ग किलोमिटर मात्रै रहेछ। हेर्नुहोस्, मेरो चिचिला गाउँपालिका 88 वर्ग किलोमिटर, अब त्यो 19 वर्ग किलोमिटर र जनसङ्ख्या 19 वर्ग किलोमिटर मात्रै हाम्रो चाहिँ 88 भनेपछि सानो पालिका र पनि त्यहाँको चाहिँ पर्यटन र चाहिँ जुन असिलो अघि महको खेती भन्यो नि त्यसलाई चाहिँ प्रबन्धन गरेर चाहिँ जम्मा त्यहाँको जनसङ्ख्या चाहिँ 13,000 पपुलेसन।
1919।
अब त्यसलाई हेर्ने हो भने अब त्यसको आन्तरिक आय स्रोतहरू कसरी हो भन्ने कुराहरू हामीले बुझ्ने मौका नि पाएँ। अब त्यहाँ चाहिँ त्यो कृषि पर्यटन सँगसँगै धार्मिक पर्यटनले व्यवस्थापन गरेर र त्यहाँ चाहिँ लगभग होटल मात्रै 120वटा होटल चाहिँ त्यहाँ व्यवस्थापन गरेको जुन सामुदायिक वन क्षेत्रभित्र भनेको वनै मासेर चाहिँ होइन, तर अलिकति वातावरण मैत्री हिसाबमा बनाएर त्यो चाहिँ एउटा व्यवसाय पनि सञ्चालन गर्ने र व्यवसाय सञ्चालन गरेपछि कर पनि उठ्ने, आन्तरिक आय स्रोत उठ्ने भनेपछि लगभग वार्षिक 14 करोड रुपियाँ चाहिँ उहाँहरूको के भन्छ वार्षिक आन्तरिक आय स्रोत हुने रहेछ।
ए
त्यो चाहिँ हेर्ने हो भने पक्कै पनि भने हाम्रो मेरो चाहिँ चिचिला गाउँपालिकासँग मिल्ने जुल्दो चाहिँ ठुलो चाहिँ भनौँ न अब हुन त 2 दिनको भ्रमण अवलोकन भ्रमणले त त्यत्रो उपलब्धिमूलक केही चेन्ज गरिहाल्न सक्ने भन्ने त होइन, तर एक खालको चाहिँ कन्सेप्ट चाहिँ हामीलाई त्यसले चाहिँ एउटा प्रिपेयर गर्ने चाहिँ एउटा हामीले मौका चाहिँ अवसर प्राप्त गरेँ। त्यो चाहिँ चिचिला गाउँपालिकामा पक्कै पनि हेर्ने हो भने त्यसले चाहिँ म्याच गर्छ र मात्रै त्यसरी चाहिँ एउटा व्यवस्थित हिसाबमा सञ्चालन गरेको छ। अर्को कुरा त्यहाँ चाहिँ एउटा केन्द्र सरकारको पनि अलिकति भनौँ न एउटा सिस्टममा चलेको हाम्रो नेपालको जस्तो हाम्रो नेपालमा नि वातावरण र प्राकृतिक हिसाबमा हेऱ्यो भने सबै कुरा सौन्दर्य त भरिपूर्णै छ। अलिकति हाम्रो तीन तहको सरकारको समन्वय सहकार्य सहस्तित्व चाहिँ अलिक कमी भएको भन्ने मैले त्यहाँ चाहिँ महसुस गरेँ। त्यहाँ चाहिँ केन्द्र सरकारको पैसा त्यतिकै राम्रो गरिदिने, त्यहाँको आवश्यकता त्यसको चाहिँ के हो भन्ने कुरा चाहिँ एउटा स्थानीय तहलाई चाहिँ एकदम जिम्मेवारी चाहिँ पूर्वक चाहिँ उहाँहरूले चाहिँ हेर्ने कुरा देख्यो। तर हाम्रोमा नि जिम्मेवारीपूर्वक त छ, तर केही बजेटहरू चाहिँ माथिबाट नै विनियोजन गर्ने, माथि नै ब्रेकडाउन गरेर सशक्त रूपमा बढी आउने भनेपछि त्योसँग मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ अलिकति फरक परेले गर्दा अलिकति हाम्रोमा नीतिगत कुरा अथवा अलिकति कार्यान्वयनको कुरामा चाहिँ हाम्रो सङ्घीय सरकार प्रदेश सरकारको अलिक कमी कमजोरी छ। तर चाहिँ त्यो खालको चाहिँ कन्सेप्ट हामीले हेरेर आए, त्यो हामीले सुरुवात पनि गऱ्यौँ। जबकि हामीले अहिले चिचिला गाउँपालिकामा गत सालदेखि हामीले सानो सानो चाहिँ यो मिनी चाहिँ किट भनौँ, मिनी प्याकेटको कुराहरू, त्यो कृषिको सामग्री वितरण नगरौँ, अब कम्तीमा हामी बहुवर्षीय खेतीमा हामी चाहिँ अलिकति एकीकृत हिसाबमा चाहिँ बृहत रूपमा खेती गर्ने भने हाम्रो अहिलेको चाहिँ यो चाहिँ युवाहरूको चाहिँ विदेश पलायन सँगसँगै आर्थिक चाहिँ के अरे आम्दानीमा हाम्रो कमी, यस्तो कुरा चाहिँ रोक्नको लागि चाहिँ कम्तीमा हामी कृषि चाहिँ बहुवर्षीय बालीमा चाहिँ हामी लाग्नुपर्छ भने हामीले कफी, सुन्तला जातको प्रजातिको हामी एभोगाडोको कुराहरू हामी खेतीपाती सुरु गरेँ। त्यो चाहिँ हामीलाई ठ्याक्कै हामीसँग म्याच खाएको चाहिँ म आफूले त्यो अनुभूति गरेँ। र अर्को कुरा चियाको कुरा चाहिँ अलि अलि अर्कोतिर जाउँ। अब त्यसो भएपछि महाबलेश्वरको चाहिँ हाम्रो चिचिलासँग चाहिँ जुन हाम्रो कन्सेप्ट थियो, हाम्रो जनताको चाहना थियो, हाम्रो चाहना थियो, त्यसले एउटा हामीले एउटा शिक्षा पायौँ। त्यसले यसको व्यवस्थापन कसरी गर्ने, यसलाई निरन्तरता कसरी गर्ने, दुःख कति पाउँछ, दुःख पाइसके पछाडि चाहिँ जब त्यसको प्रतिफल पाएपछि जनता कति खुसी हुन्छ भन्ने कुराहरू त्यहाँ चाहिँ कृषि र कृषि पर्यटन अथवा धार्मिक पर्यटन कुराहरू हामीले पायौँ भने त्यो भ्रमण सकिसके पछाडि फेरि हामी हैदराबाद फर्क्यौँ। हैदराबादको भोलिपल्ट फेरि हैदराबाददेखि हैदराबादको चाहिँ नगरपालिकामा हाम्रो त्यहाँको चाहिँ नगरपालिकासँग भेटघाट गर्ने कार्यक्रम अथवा त्यहाँको चाहिँ विकास तपाईँहरूको गर्ने तौर तरिका कसरी गरेको छ भन्ने कुरा एउटा इन्टरेक्सन सँगसँगै छोटो कुराकानी भयो। र सँगसँगै अब हामीले फेरि त्यो बृहत रूपमा चाहिँ अङ्गुर खेती गर्ने ठाउँ त्यही चाहिँ महाराष्ट्रको चाहिँ हामी त्यहाँ पुगिसके पछाडि एउटा गोलेगाउँ भन्नेमा हामीले पुर्याउनु भयो। त्यहाँ चाहिँ बृहत रूपमा चाहिँ अङ्गुर खेती लाउनु भएको रहेछ र त्यसको चाहिँ हाइट चाहिँ 600 मिटर रहेछ भनौँ। त्यो निकै तल चाहिँ अलिक तातै भनौँ तल्लो क्षेत्रमा चाहिँ गर्मी क्षेत्रमा छ। त्यो चाहिँ अलिकति हाम्रो चिचिला गाउँपालिकासँग अलिक म्याच अलिक नखाने छ र पनि अङ्गुर कसरी फलाउने रहेछ, चाहिँ कसरी गरेको रहेछ भन्ने कुरा हेर्ने चाहिँ अवसर प्राप्त भयो। त्यो चाहिँ हाम्रोमा किन हुँदैन रहेछ भन्ने कुरा गर्दा चाहिँ उहाँहरूले चाहिँ जुन त्यहाँको कृषकसँग प्रत्यक्ष भेटघाट र त्यहाँको चाहिँ हाम्रो कृषि चाहिँ अनुसन्धान गर्ने हाम्रो त्यहाँको चाहिँ भनौँ न चाहिँ उहाँहरूसँग चाहिँ बस्दाखेरि अलिकति असिना क्षेत्र, असिना पर्ने ठाउँमा चाहिँ त्यो चाहिँ अलिकति सम्भावना नहुने र त्यसले अलिक बढी चाहिँ असिना अनि ढुसी अलिक पर्ने भएकोले गर्दा त्यसलाई चाहिँ दैनिक रूपमा चाहिँ जब फुल फुल्न थालेपछि स्प्रे गर्नुपर्ने त्यस्तो ट्रिटमेन्टको कुराहरू बढी हुने भएकोले गर्दा चिचिला गाउँपालिका चाहिँ अलिकति असिना र हाउरीको ठाउँ भएकोले गर्दा त्यो अलिक सुट हुन सकेन भन्ने मात्र हो। तर रहे पनि अन्य पालिकाको लागि त्यो चाहिँ राम्रै छ। जस्तै खाँदबारी नगरपालिका र पाँच खपन नगरपालिकामा चाहिँ हेर्ने हो भने हाम्रो भ्रमण टिममा जाने साथीहरूको अन्य नगरपालिका साथीहरूको लागि चाहिँ राम्रै ठाउँ चाहिँ देखियो। र अब त्यस पछाडि हामी त्यो भ्रमण सकिसके पछाडि फेरि हामी हैदराबाद के अरे पुणे एयरपोर्टबाट फेरि हामी हैदराबाद नै फर्क्यौँ। हैदराबाद एयरपोर्टबाट फेरि हामी ट्रान्जिटमा भएर फेरि हामी चाहिँ माथि चाहिँ तामिलनाडु चाहिँ हाम्रो निलगिरी भन्ने ठाउँमा चाहिँ हामी फेरि त्योतर्फ हामी लाग्यौँ भने निलगिरीमा चाहिँ त्यहाँ पनि एउटा स्ट्रबेरी खेती चाहिँ 2200 मिटरको हाइटमा रहेछ। जब हाम्रो चिचिला गाउँपालिका पनि लगभग 2300 मिटरदेखि तल 600-700 मिटरसम्म हाम्रो भूभाग छ। त्यो चाहिँ हाम्रो निलगिरीको चाहिँ त्यहाँको कृषि उत्पादनसँग चाहिँ हामी चिचिलासँग एकदम मेल खायो, किनभने त्यहाँ माथिल्लो हाइटदेखि तल्लो भूभागसम्म चिया र सँगसँगै कफी अनि सुकमेल अनि अन्य चाहिँ हाम्रो मरिचको खेतीहरू गरेको देखेँ। र त्यो चाहिँ ठाउँ हेर्ने हो भने हाम्रो चाहिँ फेरि अलिकति पहाडी इलाका, अरू ठाउँ चाहिँ अलिकति समभूभाग थियो भने फाटिलो जग्गा थियो भने त्यो निलगिरी तामिलनाडु चाहिँ अलिकति पहाडी इलाका हाम्रो चिचिला जस्तै चाहिँ त्यो ठाउँ र मौसम पनि त्यही खालको भएकोले गर्दा त्यसलाई चाहिँ अझै पनि हामीलाई चाहिँ अर्ग्यानिक रूपमा चाहिँ त्यहाँ उहाँहरूले खेती गर्नुभएको छ। अहिलेसम्म त्यो फर्टिलाइजर भनौँ अब त्यो रासायनिक मलहरू चाहिँ प्रयोग नगरेको, त्यहीँको झारपात पतिङ्गर अथवा त्यहीँको चाहिँ मललाई चाहिँ जैविक मललाई व्यवस्थापन गरेर अर्ग्यानिक रूपमा चाहिँ त्यो विश्वव्यापी रूपमा चर्चित पनि रहेछ।
जैविक मल।
र त्यो वातावरण सौन्दर्यले गर्दाखेरि त्यो पर्यटन त त्यो आफैमा आउने भयो। कृषि पर्यटन सँगसँगै त्यहाँ चाहिँ धेरै चाहिँ एउटा फिल्म सुटिङ गर्ने स्पोट पनि रहेछ त्यो। र त्यो चाहिँ पहिला अलिक ब्रिटिसहरूले नै डेभलप गरेको ठाउँ रहेछ। सँगसँगै त्यहाँको चाहिँ नागरिक अथवा त्यहाँको सरकारले चाहिँ अझै त्यसलाई व्यवस्थित गरेर अगाडि बढाएको देख्यौँ भने 2200 मिटर हाइटमा चाहिँ त्यही निलगिरीमा चाहिँ फेरि स्ट्रबेरी खेती हामीले भेटाएँ। चाहिँ एउटै व्यक्तिले तपाईँको 400 चाहिँ हेक्टरसम्म लगाएको भेटाएँ त्यहाँ। कम्तीमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू हेर्दाखेरि चाहिँ अब जुन स्ट्रबेरी कुराहरू त त्यसको प्रजाति त धेरै देखेँ, केही प्रजातिको चाहिँ हाम्रो चिचिला गाउँपालिकामा अहिले चाहिँ हाम्रोमा त्यो खोला खोल्सीतिरै भएको चाहिँ जुन गुजबेरी भन्ने चाहिँ चाहिँ त्यो एउटा ऐसेलु प्रजातिमा पर्ने रहेछ। हाम्रोतिर चाहिँ हाम्रो शेर्पा भाषामा चाहिँ त्यसलाई फेछाङ भनेर हामीले चाहिँ केटाकेटीमा गोठालामा अथवा अहिले पनि त्यो हाम्रो पाखा भित्तामा छ, त्यो चाहिँ टिपेर खाने कुरा चाहिँ खाइराखेको थियो। तर त्यहाँ चाहिँ व्यवस्थित रूपमा व्यवसाय नै गरेर पर केजी 300 रुपियाँ आइसीमा जाँदो रहेछ हेर्नुहोस् त्यहाँ, भनेपछि लगभग नेपाली 450 जति त पऱ्यो पर केजी। अब त्यो चाहिँ हेर्ने भने हाम्रोमा खेर गइराखेको चिजलाई एउटा मात्रै व्यवस्थित गरेर राख्ने भने भइहाल्ने रहेछ। त्यसले व्यवस्थापन गर्ने कुरा चाहिँ एउटा पालिकासँग मिल्दो कुरा देख्यो भने अर्को पर्यटन क्षेत्रमा चाहिँ जुन हामी रोज गार्डन भनेर भन्छ, जुन गुलाबको चाहिँ बगैँचा भनेर भन्ने रहेछ, त्यो चाहिँ एउटा अति सुन्दर ठाउँ नै लाग्यो त्यो। अब त्यहाँ चाहिँ लगभग 4000 प्रजातिको चाहिँ के भन्छ गुलाबको फुल पाउने र 36,000 बोट चाहिँ गुलाबको फुल भएको बगैँचा हामीले घुम्ने अवसर पनि पाएँ। त्यो पनि कस्तो भने एउटा पहाडी चाहिँ भूभाग नै अलिकति अप्ठ्यारै ठाउँ भनौँ, अप्ठ्यारो भन्दा पनि अलिकति मैदानमा होइन त्यस्तै खालको ठाउँ, त्यो पनि गर्न सक्ने हो भने चिचिला अथवा हाम्रो सङ्खुवासभा जिल्लाको केही नगरपालिका गाउँपालिकामा गर्न सक्ने चाहिँ देखियो। किनकि एउटा पर्यटक भित्राउने अथवा आन्तरिक आय स्रोत अथवा सँगसँगै रोजगार सिर्जना गर्ने हो भने त त्यो पनि एउटा चाहिँ उपाय हो भन्ने नै हो। लगभग अहिले हामीले केही कुराहरू पार्कहरू निर्माण गर्दैछौँ, जस्तै अहिले हामी मकालु हिरक पार्क निर्माण हुँदैछ, सँगसँगै त्यो खालको चाहिँ वृक्षारोपण गर्ने, एउटा सौन्दर्यता बनाउने, वातावरण सौन्दर्य सँगसँगै भोलि हाम्रो चाहिँ किमाथङ्गा जोगमुनि चाहिँ हाम्रो अहिले कोशी हाइवे हाम्रो त्यही पालिकाको बिच भागबाट भएर जान्छ। भोलि त्यो हेर्ने भने आज हामी तामिलनाडु पुगेर चाहिँ हेर्छौँ भने भोलि त्यहाँको मान्छे नि हेर्नु किन नआउने भन्ने खालको चाहिँ एउटा कन्सेप्ट चाहिँ त्यसले चाहिँ हामीलाई ठुलो एउटा चाहिँ मलाई एउटा कन्सेप्ट चाहिँ त्यसले दियो। अब त्यसरी त्यो घुम्ने क्रममा भनौँ न लगभग हामी त्यसरी निलगिरीसम्म पुगेपछि हाम्रो 4 दिन 2 8 दिनको हाम्रो काम सक्यो र आउने एक दिन जाने एक दिनपछि हाम्रो 10 दिनको ट्रिप त्यसरी नै सक्यो। अब त्यसरी भएर आइरहँदै घुम्दाखेरि अब त्यत्तिको भ्रमण चाहिँ साँच्चीकै भन्ने हो भने हुन त मेरो चाहिँ अरू अरू देशको भ्रमण मेरो चाहिँ भइराखेको थियो। वार्षिक रूपमा अन्य ठाउँ नै म घुमिरहेको छु, किनभने मलाई व्यक्तिगत मनोरञ्जन भन्दा पनि मेरो जिम्मेवारी पद चाहिँ पदको चाहिँ एउटा दायित्व र त अझ कसरी चाहिँ हाम्रो मेरो चिचिला गाउँपालिकालाई चाहिँ कसरी समृद्ध बनाउन सक्छ, कसरी चाहिँ यसलाई सिँगार्न सकिन्छ अथवा यसलाई चाहिँ रोजगारको व्यवस्थापनदेखि लिएर आर्थिक आम्दानी कसरी गर्न सकिन्छ भन्ने एउटा हुटुटी बोक्दाखेरि चाहिँ म 12 वर्षमा एकचोटि चाहिँ हामी जान्छौँ र मैले कार्यपालिका हाम्रो जनप्रतिनिधि कर्मचारीले भन्छु हामी जाउँ, यसरी घुमौँ, केही समय निकालौँ, 10 दिन हप्ता दिनको चाहिँ धेरैमा 10 दिन अब हप्ता दिन 5 दिन घुम्दाखेरि हामीले केही कन्सेप्ट पनि आउँछ, केही कुरा हाम्रो कार्यक्रम नीति त कार्यक्रम भन्दा हामीसँगै त्यो खालको मिल्दोजुल्दो कार्यक्रम भने हामीले अझै थप व्यवस्थित गर्न हामीलाई सहज पुग्छ भन्ने कुराहरू भनेर हामी घुम्ने कुराहरू गर्छौँ। तर खर्चको कुरा जुन अघि हजुरले भन्नुभयो, केही साथीहरूले सामाजिक सञ्जाल फेसबुक अरू अरू अन्य चाहिँ तिर हामी सामाजिक सञ्जालमा देखेँ, हामीले गाउँपालिकाको अहिलेसम्म भनौँ मैले 2 कार्यकाल लगभग मैले 8 वर्षको दौरानमा आउँदाखेरि गाउँपालिकाको चाहिँ हाम्रो जनताको चाहिँ पसिना, जनताको चाहिँ रगत पसिना र जनताको टाउकोमा ऋणको भार परेको पैसा हामीले 4 आना पैसा हामीले म आफूले म अरू नगरपालिका गाउँपालिकाको मैले त्यो भन्दिनँ, मेरो आफ्नो गाउँपालिकाको चाहिँ विषयमा भन्नुपर्दा चाहिँ मैले त्यसरी हामीले दुरुपयोग गरेको छैनौँ। किनकि हेर्दा मान्छेले हेर्दैले के खानुको कसरी गयो के यो चाहिँ किन रमाइलो गर्नु गर्ने होला, तर मैले अघि भने यो एउटा कसो भने हामी कन्सेप्ट लिएर आउँ। जति पनि अहिले नेपालको विकासलाई हेर्ने हो भने चाहिँ म आफूले भोगेको, म आफूले देखेको कुरा चाहिँ यो सुनेको भरमा अध्ययनको भरमा भाषण गरेर जनतालाई भुलाउने भन्दा नि हामी सुन्नु पनि पर्छ, अध्ययनै गर्ने, तर त्यो सम्बन्धित ठाउँमा भौतिक रूपमा उपस्थित भएर हेरेर चाहिँ कन्सेप्ट ल्याउने भने त्यसले अलिकति केही चाहिँ विकास गर्नलाई टेवा पुग्छ होला भन्ने नै हो। र किनकि एउटा भन्ने चलन उखान पनि छ नि त, देखेको चाहिँ एक र सुनेको हजारमा देखेको एक चाहिँ सत्यता भन्छ। मेरो त्यही कुरा नै अहिले त्यही भएर नै मैले गत चाहिँ यो भनौँ 7 वर्ष 8 वर्षको दौरानमा मैले 8-9 वटा देश पनि घुम्ने चाहिँ म आफूले घुमिराखेको नै छौँ। कम्तीमा हामी कृषिको कुरामा कसो गर्ने, पशुपालनको कुरा कसो गर्न सकिन्छ, व्यवस्थित कुरा। आज चाहिँ एउटा भैँसी पालेर दुधमै खाने मात्रै होइन, भोलि व्यावसायिक रूपमा हाम्रो छोरा नाति अथवा हाम्रो अबको पुस्तालाई हामी व्यावसायिक रूप कसरी हस्तान्तरण गर्ने भन्ने कुरा एउटा चिन्ताको विषय लिएर गएँ। योभन्दा अगाडि सुरुमा म चाहिँ युरोपको देशहरू घुमेँ। युरोपमा घुम्दा चाहिँ कम्तीमा एउटा गाई बाख्रा अथवा भैँसी भने दुध जन्नेबाट चाहिँ चिज उत्पादन गर्ने सँगसँगै त्यसको चाहिँ दुधको चाहिँ आइटमहरू कसरी बनाउँछ भन्ने कुराहरू हेरेँ। तर त्यो चाहिँ बृहत रूपमा रहेछ, हाम्रो सानै भए पनि, तर कम्तीमा एउटा कन्सेप्ट त आयो। त्यही भएर हामीले चाहिँ उन्नत जातको बाख्रा पाल्नेदेखि लिएर चाहिँ अहिले हामीले गाई पालनदेखि भैँसी पालनसम्म हामीले चाहिँ सुरुवात गरेँ। तर अहिले चाहिँ होला, अहिले 10-15वटाको चाहिँ भोलुममा जाला, भोलि चाहिँ बृहत रूपमा जनताले साँच्चै यो चाहिँ हामीले प्रभावकारी भयो भने त भोलि अझ 15को ठाउँमा 1500 बनाउन सक्ने अवस्था त हुन्छ नि त। तर कम्तीमा त्यो कन्सेप्ट लिएर आउँ भन्ने कुराहरू। त्यो सँगसँगै फेरि अब हामीले पशुपालन कुरा त आयो, कम्तीमा हाम्रो बाँझो जग्गा चाहिँ व्यवस्थापन कसरी गर्ने, कम्तीमा दिनौँ दिन चाहिँ हाम्रो चाहिँ युवा जनशक्तिहरू चाहिँ सहर पलायन हुने, सहरदेखि चाहिँ अन्तर्राष्ट्रियतिर चाहिँ श्रमको रूपमा चाहिँ हामी पलायन हुँदाखेरि त्यो बाँझो जग्गा व्यवस्थापन गर्नलाई हामी के गर्ने, त्यो युवाहरूलाई कसरी फर्काउने, हामी त्यो आर्थिक आयोजन कसरी गर्ने भन्ने विषयमा चाहिँ लागिराख्दाखेरि हामीले कोरियामा चाहिँ फेरि जाने चाहिँ भ्रमण गर्ने मैले अवसर प्राप्त गरेँ। त्यहाँ पुग्दा चाहिँ त्यो हिजो त्यो कोरिया चाहिँ 49-50 वर्षको अगाडि नेपालले चाहिँ एउटा खाद्य चाहिँ सहयोग गरेको देश र आज 49 वर्षको पछाडि फेरि त्यो चाहिँ विश्वमा सातौँ नम्बर आएर चाहिँ एउटा भनौँ न आर्थिक प्रगति अथवा चाहिँ विकासको कुराहरू चरम बिन्दुमा अगाडि पुगिसकेको कुराहरू हेर्दाखेरि त्यहाँ पनि एकीकृत हिसाबमा चक्लाबन्दी खेती हिसाब गरेको हेर्दाखेरि उहाँहरूले कृषि खेती गरेदेखि कम्तीमा त्यसको कन्सेप्ट हामीलाई आयो। कफीको कुरा अलिक त्यहाँ चाहिँ के हो त भन्दाखेरि कफी भन्ने चाहिँ विश्वमा अहिले यो जति चाहिँ पेट्रोलियम पदार्थ पछाडिको दोस्रो चाहिँ कफी नै हो भने त्यहाँ चाहिँ हामीले त्यहाँको विभिन्न नगरपालिकासँग चाहिँ हामी छलफल सँगसँगै उहाँहरूले भन्नुभयो हामी एमओ नै गर्छौँ त, तपाईँहरू चाहिँ हिमाली रेन्जमा चाहिँ कफी फलाएको हामी किनिदिन्छौँ अथवा हामीले त्यहाँ चाहिँ अर्ग्यानिक हुनुपर्छ है, त्यो रासायनिक मलहरू चाहिँ भएको के अरे मिसेको हुनु हुँदैन भन्ने खालको चाहिँ उहाँहरूको आश्वासन मात्रै होइन, उहाँहरूले किन्छौँ न अहिलेसम्म भन्नुहुन्छ, कति उत्पादन गर्नुहुन्छ हामी किनिदिन्छौँ भने अहिले भन्नुहुन्छ। त्यसो भएपछि म तत्काल फर्किसके पछाडि गाउँ कार्यपालिकामा हाम्रो मिटिङ पनि भयो, नीति तथा कार्यक्रम बनाउने समय पनि भयो। र त्यसो भए अब हामी सानोतिनो चाहिँ यो चाहिँ कृषि सामग्री अथवा बिउ वितरण गरेर अब हामी उँभो लाग्दैनौँ, त्यो एउटा व्यक्तिले गर्न सक्ने कुरा हो। अब हामी एउटा चाहिँ बृहत चक्लाबन्दी खेतीको रूपमा चाहिँ हामी कफी, सुन्तला जे जे हुन्छ हाम्रो चाहिँ भूमिमा के के उत्पादन हुन्छ र कृषि प्राविधिकको साथीहरूलाई समेत राखेर हामीले के के छ यसको चाहिँ रिसर्च गरौँ, यसको चाहिँ अनुसन्धान गरौँ र यो चाहिँ अब खेती सुरुवात गरौँ भनेर हामीले कफी खेती सुरु गरेँ, सुन्तला खेती पनि सुरु गरेँ। अब कम्तीमा हामीले गत वर्ष हामीले 600 रोपनी जतिमा हामीले कफी खेती र सुन्तला खेती हामी सुरुवात गरिसकेका छौँ। अब त्यो बृहत रूपमा लाने भनेर हामीले त्यो एजेन्डालाई बोकेर चाहिँ कोशी प्रदेश कृषि मन्त्रालयमा पनि हामीले त्यो चाहिँ बिरुवा अथवा त्यो खेती सम्बन्धीको लागि योजना चाहिँ माग गरेको थियौँ। त्यहाँ पनि हाम्रो योजना समावेश भइरहेको छ कफी र सुन्तलाको र सङ्घीय सरकारको कृषि मन्त्रालयले हामीले पेस गरेको, त्यहाँ पनि सुन्तला जातिको चाहिँ खेतीको लागि हामीलाई राम्रै चाहिँ बजेट व्यवस्थापन भइरहेको छ। अब हामी यो वर्ष अलिकति बृहत रूपमा नै गर्ने कुरामा हामी तयारी छौँ। यो गर्दा गर्दै अब यो यसरी घुम्ने क्रममा चाहिँ अब यसपालि हामीले त्यो कुरा पनि सुनाउँदा अघि हामीले दूतावासको कुरा गऱ्यौँ, दूतावासमा त्यो कुरा सुनाउँदै हाम्रो कथा व्यथा यस्तै खालको सुनाउने कुरा भएपछि उहाँहरूले त्यसो भए हाम्रो नजिकको चाहिँ तपाईँ हाम्रो चाहिँ सिमाना पर्ने देश पनि हो तपाईँ हामी, त्यसो भयो भने हाम्रो कल्चर सँगसँगै केही कुराहरू रोटीबेटीको कुराहरू पनि छ, त्यसो भए हामी त्यो अवसर तपाईँहरूलाई हामी खोज्छौँ, हामी दूतावासले पहल गर्छौँ भनेर भारत सरकारले जुन त्यो पहल गरिदिनु भयो दूतावासले र भारत सरकारले त्यो एक्सेप्ट गरिदिनु भयो, हामीले घुम्ने अवसर प्रदान गरिदिनु भयो। अब त्यहाँ सिकेर आएको कुरा अघि मैले भने पर्यटन र कृषिसँग अब वेस्ट म्यानेजमेन्टको कुरा त म भन्दिनँ, तर हेरेँ तर केही भविष्यमा भोलि हामी चाहिँ साँच्चीकै भन्ने हो भने सङ्खुवासभाको 10वटै स्थानीय तहले चाहिँ एउटा केन्द्र बनाएर चाहिँ त्यो फोहोर मैलो प्रशोधन तथा सङ्कलन केन्द्र बनाएर गर्ने हो भने त्यसको सम्भावना छ। तर एउटै पालिकाले त्यो बृहत रूपमा त्यहाँको लागत अथवा त्यहाँको व्यवस्थापन गर्न सक्ने चाहिँ अहिले तत्कालै चाहिँ त्यो क्षमता चाहिँ हाम्रो चिचिला गाउँपालिकाले अथवा सङ्खुवासभा नगर खाँदबारी नगरपालिकाले त उहाँहरूले त्यो गर्ने कुरा नै उहाँहरूको चाहिँ देखियो, तर हाम्रोमा त्यो छैन। तर चाहिँ यो हर्टिकल्चर, एग्रिकल्चर र टुरिज्मको कुरा चाहिँ साँच्चीकै भन्ने हो भने केन्द्र सरकार र प्रदेश सरकारको चाहिँ सरकारले चाहिँ एउटा बजेट चाहिँ व्यवस्थापन स्थानीय तहको चाहिँ नीति तथा कार्यक्रम अथवा चाहिँ हाम्रो सभाले चाहिँ प्राथमिकरण गरेर चाहिँ योजना छनौट गरेको कुरालाई चाहिँ बजेट व्यवस्थापन गर्ने हो भने त्यो अहिले तामिलनाडुको निलगिरी अघि महाबालेश्वरको कुरा पर्यटन कुरा गर्ने हो भने धार्मिक कुरामा पनि हाम्रो नेपाल अथवा चिचिला गाउँपालिका पछि छैन। र अर्को कृषि पर्यटनको चाहिँ सम्भावनाले हेर्ने हो भने मात्रै एउटा चाहिँ कस्तो भने कृषकलाई अथवा हाम्रो जनतालाई एउटा बजारको व्यवस्थापनदेखि लिएर र त्यसले मलजलको कुरा भन्ने कुरा त त्यहाँकै रासायनिक के भन्छ जैविक मल व्यवस्थापन गर्ने त्यत्रो ठुलो लगानी गर्नुपर्छ भन्ने छैन। तर मात्रै के हुन्छ भने हाम्रो समाज चाहिँ के हो भने अर्कोको चाहिँ कुरा मात्रै काट्ने भन्दा नि अब चाहिँ कृषि कर्म गर्नेतिर चाहिँ हाम्रो साथीहरू त्यो फेसबुकमा चिया पसलमा भएर अर्को कुरा नेगेटिभ कुरा काट्यो भन्ने कुरा के हो र यिनीहरू चाहिँ गइसके पछाडि हामीले के फाइदा हुन्छ भने चर्लक्क आएर चाहिँ एउटा लु के भयो, के के कार्यक्रम लिएर आउनु पऱ्यो, के छ यसको कन्सेप्ट, के के लिएर आउनु भन्ने कुरा चाहिँ सोध्ने हो भने साँच्चै त्यो कृषि कर्ममा लाग्ने हो भने चाहिँ यो चाहिँ हिजोको अर्कोको मात्रै बयान गर्ने होइन, हाम्रो ठाउँमा पनि बयान गर्न लायकको बनाउन सक्छौँ। र नेगेटिभ कुरा मात्रै गर्नु हुँदैन, तर नेगेटिभ कुरा पनि के हुन्छ भने कहिलेकाहीँ आफ्नो मनमा लागेको कुरा चाहिँ त्यो प्रशंसा चाहिँ गर्नुपर्छ। तर सधैँभरि यसो गरे कि उसो गरे कि हाम्रो अरुण तेस्रोको चाहिँ आशंका मात्रै गर्ने।
आशंका मात्रै।
अब अरुण तेस्रोको विषयमा अघि यहाँले भन्नुभयो अब कतिपय चाहिँ टिप्पणीमा यहाँहरूले चाहिँ जुन देखेर चाहिँ भन्नुभयो छुट मुआवजा विषय लगायतको हाम्रो चाहिँ जुन अहिले जुन समस्या परेको छ आयोजना चाहिँ हाम्रो अरुण तेस्रो 900 मेगावाटको यी कुरामा त हामी जनतासँग जहिले पनि हामी अगाडि बढ्छौँ। पहिलो कुरा त हाम्रो दायित्व नै हाम्रो जिम्मेवारी के हो भने जनतालाई कसरी खुसी पार्ने र जनतालाई अन्यायमा परेको जनतालाई कसरी न्याय दिने भन्ने कुरामा हामी जहिले प्रतिबद्ध पनि छौँ, कटिबद्ध पनि छौँ। हामी कसैको चाहिँ त्यो चाहिँ दुई दिनको भरौँमा दुई छाक खानाको लागि चाहिँ म त्यो प्रलोभनमा म आफू छुइनँ पनि होइन, बरु मलाई त्यो खानुको लागि त्यो समस्या परेन, म जनताकै घरमा पुगेर चाहिँ साथीहरूसँग मागेर लु मलाई चाहिँ यो खालको सहयोग गर्नु पऱ्यो खाना भन्ने कुराहरू भन्ने दिन आयो भने म त्यो जनताको घर दैलोमा पुग्छौँ। तर चाहिँ कुनै एउटा चाहिँ संस्थागत अथवा कुनै चाहिँ एउटा व्यापारी संस्थालाई चाहिँ उहाँहरूको स्वार्थको लागि हामी त्यसो जाँदैनौँ, गएको पनि छैन। र अहिले दूतावासले चाहिँ त्यो सुन्यो भने उहाँहरूले पनि एउटा चित्त दुखाउलाई तर चाहिँ उहाँहरूले चाहिँ एउटा व्यवस्थापन गरिदिनु भएको छ। कम्तीमा एउटा दुःख पाएको चाहिँ पालिकाले अथवा चाहिँ आन्तरिक आवश्यकता कम भएकोले चाहिँ त्यति ठाउँमा चाहिँ अनुरोध गर्नुभयो, हामीले मिलाइदिएको थियो, यस्तो आयो भने दुःख लाग्नु स्वाभाविक हुन्छ। तर त्यो चाहिँ यहाँहरूले मैले सम्पूर्णलाई चाहिँ के भन्छ त्यो कुरामा चाहिँ यहाँहरू चाहिँ त्यसरी आशंका नगरिदिनु होला। अब हामीले आइसके पछाडि त अझ हामीले त त्यहाँ पुगेर जब कि भ्रमण गरेर आइसके पछाडि दूतावासले जाने दिन पनि हामीले ब्रिफिङ गर्नुभएको थियो, कहीँ त्यस्तो समस्या नै हामीलाई फोन गर्नु होला, सबै कुरा व्यवस्थापन गरेछ भन्नुभयो। पुगेर आइसके भोलिपल्ट उहाँहरूले फेरि चाहिँ एउटा के भन्छ हाम्रो अन्तर्क्रिया, अहिले भ्रमणको चाहिँ अन्तर्क्रिया के भयो चाहिँ अब चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुराहरू लिनुभयो। अब आइसके पछाडि अब केही चाहिँ तपाईँहरूलाई चाहिँ मिल्दोजुल्दो तपाईँहरूलाई मिल्ने खालको भयो भने एउटा प्रपोजल तयार गर्नुहोस्, हामी फेरि यसलाई चाहिँ एउटा डेभलपमेन्ट पाटोमा चाहिँ हामी केही विकास गर्नुमा तपाईँहरूले सहयोग पनि गर्छु भन्नुभएको छ। अब त्यो खालको कुरा भएको छ। अर्को कुरा त त्यो कुरा जब त्यो अन्तर्क्रिया गर्ने अन्तिममा हामी फर्केर आइसके पछाडि हामी 25 गते भनौँ, फागुनको 25 गते दूतावासमा त्यो उहाँहरूले अन्तर्क्रिया कार्यक्रम मैले के भन्ने अब हाम्रोमा चाहिँ छुट मुआवजा लगायतको कुराहरू 6-7 वर्ष पछाडि बल्ल हामीले छुट मुआवजाको कुरा आयो। त्यो चाहिँ एउटा नेपाल सरकारको चाहिँ कमी कमजोरीले भन्नुपर्छ, किनकि मान्छेले ढाँट्नु हुँदैन। आज जहिले पनि सरकारको मात्रै चाहिँ नराम्रो कसले राम्रो भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि सरकारको कमी कमजोरीले गर्दा जनता चिचिला गाउँपालिकाको जनताले दुःख पाएको कुरा हो। र आज चाहिँ एउटा सम्मानित सर्वोच्च अदालतले चाहिँ न्याय दिनुभएको छ। अब त्यो हाम्रो मुआवजा वितरण प्रक्रियाहरू सुरु भइसकेको छ। चाहिँ अब सँगसँगै त्यो कुरामा फेरि हामीले पनि भन्यौँ 400 केबी र अन्य चाहिँ हाम्रो 6वटा बुँदामा चाहिँ हाम्रो समस्या छ। अब तपाईँले कम्तीमा चाहिँ भारत सरकारको तपाईँहरू प्रतिनिधि भएको हिसाबमा त्यहाँ चाहिँ एससिबिएनकै भए पनि तपाईँहरूले त्यहाँ चाहिँ एउटा निर्देशन अथवा त्यहाँ चाहिँ समन्वय सहकार्यको लागि चाहिँ त्यहाँको जनतासँग पब्लिक रिलेसन कसरी बढाउने र जनताको चाहिँ अन्याय परेको कुराहरू के के गर्न सकिन्छ तत्काल त्यो चाहिँ स्थानीय तहको चाहिँ प्रतिनिधि अथवा त्यहाँको चाहिँ जनतासँग र अब नेपाल सरकारसँग त हुने कुरा भइ नै हाल्यो, अलिकति त्यतातिर ध्यान दिने कुरा वातावरण तपाईँले भनिदिनुहोस् भन्ने कुरा गरेछ। त्यस्तो स्वार्थ रूपमा चाहिँ गरेछ। बरु हामीले चाहिँ स्वार्थ लिएँ, घुम्ने नै लिएँ, अझ हामीले दिनुहोस् पनि भने। अब मेरो त दिदिङ आबीको चाहिँ उहाँहरूले 5 करोडको चाहिँ भवन दिएछ। अब लगभग हाम्रो 90% चाहिँ हाम्रो कामको प्रगति नै भइसकेको छ। अब उहाँहरूले चाहिँ केही एम्बुलेन्स र बस पनि तपाईँहरूलाई चाहिँ हामी उपलब्ध गत साल हामीले मागेको थियो, त्यो पनि हामी उपलब्ध गराउँछौँ भन्ने कुराहरू उहाँहरूले भन्नुभएको छ। र अब लगभग अहिले चाहिँ उहाँहरूको चाहिँ यो डेभलपमेन्ट विकासको कुरामा पहिला 5 करोड थियो भने अहिले 18 करोडको चाहिँ पुगिसकेको छ। त्यसमा अनि अब तपाईँले एउटा चाहिँ हामीले चाहिँ हामीलाई एउटा प्रस्ताव चाहिँ दूतावासलाई गरौँ न, हामी फेरि त्यसलाई चाहिँ हामी सहयोग गर्छौँ भन्ने चाहिँ कुरा भएको छ। र त्यसो भएकोले गर्दा मैले अब भनौँ एउटा लामो कुरा त भयो होला, र पनि अब अहिले मान्छेले हिजो कसरी गयो चाहिँ एउटा भनौँ न त्यो चाहिँ मान्छे व्यक्तिगत स्वार्थमा गयो कि अथवा आयोजनाको स्वार्थमा गयो कि भने आयोजना कुनै यसमा टच छैन।
बेली विस्तार तपाईँले लामै सुनाउनु भएको छ। अन्तिममा चाहिँ नि जस्तो एउटा कुरा पनि आएको थियो कि जस्तो प्रसङ्ग अघि चाहिँ केही स्वार्थ पो छ कि भन्ने कुरामा फेरि स्थानीय तह प्रमुखहरू चाहिँ कङ्ग्रेसबाट निर्वाचितहरू मात्रै पर्नुभएछ क्या। यसको चाहिँ के हो तारतम्य या सल्लाह नै त्यस्तै थियो कि या थप के यो प्रसङ्ग कसरी आयो भन्ने के अन्तिममा यो चाहिँ
अब यो चाहिँ कस्तो भने मान्छेले सोच्दाखेरि त्यही भन्छ नि, मान्छेले राम्रो सोच्यो भने राम्रै हुन्छ, नराम्रो सोच्यो भने नराम्रै हुन्छ, मलाई लागेको कुरा। अब त्यो चाहिँ छिमेकी चाहिँ पालिका जस्तै चिचिला, खातबारी, सौपोखरी, मकालु, सिलिचुङ भन्ने कुराहरू जोडेकै थियो। अब त्यसमा काङ्ग्रेस, एमाले, माओवादी भनेर छुट्याउने कुरा चाहिँ होइन। अब त्यो त्यहाँको चाहिँ जब चाहिँ अहिलेको चाहिँ स्थानीय तहको चाहिँ प्रतिनिधित्व गर्ने काङ्ग्रेसकै थियो होला त, त्यो चाहिँ एउटा कस्तो भने संयोग बस्ती खालको हुन पुगेको हो। र अब सौपोखरी गाउँपालिका अध्यक्षज्यूले भन्नुभएको रहेछ खातबारी नगरपालिकाको मेयर साहबले, अब तपाईँ नि जाउँ, तपाईँ पनि कुरा आयो म नाम राख्छु भन्ने कुरा चाहिँ म जानु भ्याउँदिनँ भन्ने कुरा उहाँ छुटिनु भयो। मकालु गाउँपालिकाको चाहिँ अब उहाँको एउटा कार्यक्रमले गर्दा उहाँ छुटिनु भयो। अब अन्य पालिकासँग चाहिँ अहिले हामीले 5-6 वटा मात्रै गर्नुहोस् न भने उहाँहरूको दूतावासको कुरा आउँदाखेरि त्यति चाहिँ नाम दिने कुरामा पुग्यो। अब त्यसरी यो पार्टी त्यो पार्टी भनेर छुट्याउने कुरा चाहिँ होइन, त्यो चाहिँ भोलि दूतावासमै पुगेर गएर सोद्धा पनि हुन्छ, किनकि दूतावास त यहीँ काठमाडौँमै हो। अर्को कुरा चाहिँ भोलि कसरी भयो भन्ने कुरा दूतावासमा बुझ्न सक्ने कुरा हो। यसो भएले गर्दा त्यसरी यो पार्टीगत हिसाबमा चाहिँ पक्कै पनि त्यो गरेको होइन। अब त्यो चाहिँ संयोगवश त्यस्तो हुनसक्छ। अब मान्छेले पोजिटिभ सोचेर जाँदाखेरि त आज जस्तै चिचिलाको चाहिँ काङ्ग्रेसै काङ्ग्रेस जाँदाखेरि हाम्रो त्यो जनता त अरू पार्टीको पनि छ नि त, विकास त अरू पार्टीको पनि हुने हो नि त। त्यो चाहिँ मलाई लाग्छ त्यो मेरो तर्फबाट त्यो चाहिँ होइन।
हस्, यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जुन यो कुरा चाहिँ यो सामाजिक सञ्जाल लगायतको अरू चिया गफमा अथवा चाहिँ कुनै चाहिँ भेलामै कुरा गर्ने कुराहरू चाहिँ सुनेको कुरा तपाईँले जुन तपाईँको चाहिँ हाम्रो मकालु अनलाइनबाट चाहिँ साथीहरूले प्रश्न मौका यहाँले दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद।
हस्, हुन्छ। कुरा सुनिसक्नु भएको छ, तपाईँलाई कस्तो लाग्यो, थप केही भन्नु मन लागेको छ भने यो भिडियोको कमेन्ट सेक्सनतिर आफ्नो प्रतिक्रिया छोड्दै गर्नुहोला। आज भने म यो कुराकानी टुङ्ग्याउँछु। नमस्ते।